हामी यो सरकारलाई कहिलेकाहीँ कुनै सरकारलाई हामी बलियो सरकार भन्छौँ, कुनै सरकारलाई कमजोर सरकार भन्छौँ। मलाई चाहिँ प्रत्येक सरकार बलियो हुन्छ भन्ने लाग्छ, किनकि पार्लियामेन्ट्री सिस्टममा बहुमत नभइकन सरकार बन्दैन। यदि बहुमत जुन दिन जान्छ सरकार बलियो भए पनि ढल्छ, कमजोर भए पनि ढल्छ। बहुमतसँगै सबै कुरा जोडिएको बल जहिले पनि पार्लियामेन्ट्री सिस्टममा राष्ट्रपति प्रणाली हो भने राष्ट्रपतिसँग राष्ट्रपति हुने, पार्लियामेन्ट राष्ट्रपतिको मेजोरिटी नभए पनि हुनसक्छ। तर नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार बलियो भन्ने कुरा चाहिँ केले प्रमाणित गर्नुपर्छ भने नागरिकले प्राप्त गर्ने लाभले प्रमाणित गर्नुपर्छ। नागरिकले एकदम सरकारको पालोमा लाभ प्राप्त गरे, नागरिक खुसी भयो भने सरकार बलियो हो, नागरिक खुसी भएन भने सरकार कमजोर हो। नेपाली कङ्ग्रेसलाई, म काङ्ग्रेसको कार्यकर्ता हुँ, मलाई दुईवटा सरकारको बारेमा एकदम धेरै प्रशंसा गर्न मन लाग्छ। मलाई 18 महिना चलाउनु भएको बीपी कोइरालाको सरकार र 3 वर्ष चलाउनु भएको गिरिजाप्रसादको नेतृत्वको सरकार, यो दुईवटा सरकारले खास गरी नेपालमा आर्थिक क्षेत्रमा अरू क्षेत्रमा अभूतपूर्व काम गर्यो भन्ने मेरो दाबी रहन्छ। नेकपा एमालेको कुनै पनि नेताले सबैभन्दा बढी चर्चा गर्ने, दाबी गर्ने, गौरव गर्ने, आफूलाई खुसी व्यक्त गर्ने भनेको मनमोहन अधिकारीले नेतृत्व गर्नुभयो 9 महिनाको सरकार। यसो हेरौँ त ल, हामीले सरकार 18 महिना, 9 महिना, 3 वर्ष चलाउन पाउँदै गर्दाखेरिको हामी इतिहासमा सबभन्दा बढी गर्व गर्ने हाम्रो अवस्था बन्दो रहेछ। यो पटक काङ्ग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, होइन, हामीले बनाउने यो सरकार, त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईवटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यो यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ।